7 क्लासदेखि तपाईँले बन्दुक बोके भन्नुभयो, त्यति बेला पड्काउनु भयो बन्दुक?
बन्दुकै पड्काउने भनेर त पड्काइएन।
के के कुराकानी भयो तपाईँहरूको?
होइन, खासै कुराकानी भएको छैन। बहिनीको र मेरो भेट भयो होइन, ज्वाइँसँग आउनु भएको छ सँगै, बहिनी ज्वाइँ होइन, अब घरमा आउनु भएको छ। अब हामी सँगै हिजो एउटै पार्टीमा थियौँ। अब बहिनी अहिलेसम्म त्यहीँ हुनुहुन्छ। अब बहिनी मेरो विचारमा
के के कुरा चाहिँ दुर्गा प्रसाईको तपाईँलाई एकदम मनपर्छ?
सबभन्दा पहिला त दुर्गा प्रसाई दाइ र म माओवादी पार्टीकै हो, हामी त्यहीँबाटै आएको हो होइन।
यदि कसैले निद्रा लाएन भने दुर्गा प्रसाईको भिडियो हेर्छन् भनेर, त्यस्तै तपाईँको भिडियो पुरै हेर्नुहुँदो रहेछ, तपाईँलाई फलो गर्नुहुँदो रहेछ। अब महाअभियानमा प्रवेश गर्ने खालका कुरा पनि उहाँको कुरा आएको छ, कस्तो लाग्छ?
कतिवटा कुरा ठक्कर खाएपछि मान्छे बन्ने हो, ठक्कर नखाइकन हुँदैन। जुन ठाउँमा लडिन्छ त्यही ठाउँबाट उठ्ने हो भनेर भन्नुभयो ज्वाइँले पनि। उठ्ने नै त्यसरी हो, तङ्ग्रिने नै त्यसरी हो, हिँड्ने नै त्यसरी।
तपाईँ पनि राति निद्रा लाएन भने दुर्गा प्रसाईको भिडियो हेर्नुहुन्थ्यो क्या?
त्यस निद्रै लाइन होइन, तर म धेरै फलो गर्छु, मैले भिडियो चाहिँ हेरिरहेको हुन्छु।
यति बेला दुर्गा प्रसाईलाई भेट्न शान्ति बराल यहाँ आउनुभएको छ। दिदी, के कामको लागि आउनुभयो? नमस्ते, स्वागत छ।
म आज दुर्गा दाईको अभियान साह्रै मन पर्थ्यो, त्यही भएर काठमाडौँ आएको बेलामा एकचोटि भेटौँ न भनेर दाईको घरमै आइपुगेको छु अहिले।
हामीले त सुनेको शान्ति बराल चाहिँ दुर्गा प्रसाईको महाअभियानमा प्रवेश गर्नुभयो भनेर सुनेको, के हो त्यसको यथार्थ?
अनि अहिले नै प्रवेश भन्ने त भइसकेको छैन, बल्ल दाईसित कुराकानी हुँदैछ, अब बल्ल भेटघाट हुँदैछ।
हजुर, भने पछाडि दुर्गा प्रसाईको अभियान तपाईँलाई मनपर्छ।
अभियान चाहिँ एकदमै मनपर्छ।
दुर्गा प्रसाईको सबै कुरा तपाईँले फलो गरिरहनु भएको छ, के के कुरा चाहिँ दुर्गा प्रसाईको तपाईँलाई एकदम मनपर्छ?
सबभन्दा पहिला त दुर्गा प्रसाई दाई र म माओवादी पार्टीकै हो, हामी त्यहीँबाटै आएको हो होइन।
हजुर,
त्यसपछि दाईको अहिले पछिल्लो चरणमा अभियानहरू निकै राम्रो राम्रो आइरहेको छ, हेरिराखौँ, दाईसित बल्ल भेट हुँदैछ, अब कुराकानी होला।
पहिलो भेट यो तपाईँहरूको?
मेरो पहिलो भेट हो।
जस्तै तपाईँ आज दुर्गा प्रसाईको घरमै आएर दुर्गा दाईलाई भेट्दै हुनुहुन्छ होइन, दुर्गा प्रसाईको घर आउँदा तपाईँले के के देख्नुभयो? यहाँ पीडितहरू आइरहेछन्, दाइले सहयोग गर्दै पठाउनुहुन्छ, कतिपय के केस लिएर आउँछन्, के केस लिएर, कस्तो लाग्यो यहाँ घर आउँदाखेरि बताइदिनु।
म त एकदमै अचम्म परेँ। म सोसियल मिडियामा आफू हुँदाहुँदै पनि म धेरै पछाडि रहेछु भन्ने कुरा थाहा भयो कि यहाँ आउँदा त धेरै रेप केसहरू, दुःख परेका गरिबीहरूको धेरै लाइन हुँदो रहेछ दाईकोमा। मैले यहाँ आएपछि म प्रत्यक्ष देखेँ, म अचम्म पनि परेँ। म दाई अभियान कार्यक्रम गर्दै मात्रै हिँड्नुहुन्छ होला भन्ने थियो, तर असहायहरूको निकै भरपर्दो व्यक्ति हुनुहुँदो रहेछ। अहिले बाहिर पनि लाइन छ दुःख परेका व्यक्तिहरूको।
अरू अरू नेताको घरमा पनि तपाईँ धेरै नेताको घरमा पनि जानुभयो, नेताको घरमा र दुर्गा प्रसाईको घरमा आउँदा के फरक पाउनुभयो?
नेता घरमा त स्पेसल कार्यकर्ताहरू मात्रै हुन्छन्, त्यही पनि अगाडि पछाडि गर्ने मात्रै। दुर्गा प्रसाई घरमा चाहिँ दुःख परेका मान्छेहरूको लाइन हुने रहेछ। मैले
तपाईँले माओवादीको कार्यकर्ता भन्नुभयो होइन, माओवादीमा चाहिँ तपाईँ कति वर्षदेखि लाग्नुभएको?
माओवादीमा त म सानैबाट लागेको हो। मैले जान्दा म 7 क्लासमा विद्यार्थी अभियानबाट विद्यार्थीको सचिव हुँदै आजसम्म म माओवादीमै छु अहिलेसम्म भन्नुपर्छ।
माओवादीले त एकचोटि कारवाही गरेको भन्ने कुरा आएको थियो, त्यो फुकुवा भयो कि अथवा अब अहिले माओवादीमा छु भन्नुभयो तपाईँ?
त्यो केही पनि भएको छैन। माओवादीका साथीहरूले बोलाइराख्नु पनि भएको, म पनि गएको छैन, त्यो अहिले यथावतै छ।
अनि 7 क्लासदेखि तपाईँले बन्दुक बोके भन्नुभयो, त्यति बेला पड्काउनु भयो बन्दुक?
बन्दुकै पड्काउने भनेर त पड्काइएन, तर जे होस् म जनयुद्धमै हिँडेको मान्छे हो।
बन्दुक बोकेर हिँड्नुभयो। अनि दुर्गा दाई, आज उहाँ आउनु भएको छ तपाईँलाई भेट्न होइन, के के कुराकानी भयो तपाईँहरूको?
होइन, खासै कुराकानी भएको छैन। बहिनीको र मेरो भेट भयो होइन, ज्वाइँसँग आउनु भएको छ सँगै, बहिनी ज्वाइँ होइन, अब घरमा आउनु भएको छ। अब हामी सँगै हिजो एउटै पार्टीमा थियौँ। अब बहिनी अहिलेसम्म त्यहीँ हुनुहुन्छ। अब बहिनी मेरो विचारमा मैले बहिनीलाई एउटा कुरा चाहिँ भने, अब जनयुद्ध नै सिद्धियो। जनयुद्ध भन्ने सम्पत्ति हुन्छ नि त एउटा होइन, जस्तो एमालेको जब जब भने जस्तो माओवादीको जनयुद्ध थियो होइन। एमालेको जब जब मदन भण्डारी मरेपछि सिद्धियो, माओवादीको जनयुद्ध प्रचण्डसँग ऊ शेरबहादुरसँग गएर मिलेपछि सकियो। त्यसले गर्दाखेरि यो देशमा कम्युनिस्ट पनि छैनन्। कम्युनिस्टले जुन दिन घर तिनपल्ट घेर्छ नि, घुमेर घुम्छ नि जुन दिन त्यो घर सकिन्छ। कम्युनिस्टले यो देश घुमो देशै सिद्ध्याइदियो।
तपाईँले भन्नुहुन्थ्यो नि राति यदि कसैले निद्रा लाएन भने दुर्गा प्रसाईको भिडियो हेर्छन् भनेर, त्यस्तै तपाईँको भिडियो पुरै हेर्नुहुँदो रहेछ, तपाईँलाई फलो गर्नुहुँदो रहेछ। अब महाअभियानमा प्रवेश गर्ने खालका कुरा पनि उहाँको कुरा आएको छ, कस्तो लाग्छ तपाईँलाई?
यस्तो यस्तो यस्तो। अब महाअभियानमा त यस्तो हो, उहाँ हामी सबै हिजो सर्वहारा वर्ग र भुइँ मान्छेको मुद्दा उठाएर प्रचण्डले पनि यही भन्नुभएको थियो, बाबुराम भट्टराईहरूले पनि यही भनेको थिए होइन। आज उहाँहरू सत्तामा पुग्नुभयो, सर्वहारा वर्ग र भुइँ मान्छे भुइँमै भए होइन। उहाँहरू सबैजना कम्युनिस्टको नेताहरू, काङ्ग्रेसको नेताहरू, सबै जुनसुकै होस्, नयाँ दल पुराना दलका नेताहरू सबै मारवाडीका पार्टनर भए।
हो,
गरिबलाई उहीँको उहीँ छोडे, खोलो खोलो तरो लौरो बिर्स्यो होइन, खोलो तरेर गए, माझी र डुङ्गा उहीँ भयो नि, तडीपार भन्छ त्यसलाई क्या, खोलाको किनारमा बस्ने माझी उहीँ हुन्छ नि, त्यस्तै भयो।
तर्यो लौरो बिर्स्यो।
हामी माझी रहेछौँ, आम नागरिकहरू सर्वहारा वर्ग र भुइँ मान्छे माझी जस्तो भए होइन, यिनीहरूलाई पार मात्रै गरिएछ, त्यति मात्रै गरियो। त्यसले गर्दाखेरि अब हामी फेरि नयाँ तरिकाले अघि जाने भन्ने खालको कुरा भयो। बहिनीलाई पनि मैले त्यही भने, ल बहिनी तपाईँ आउनुहोस् होइन, जहाँ बसेर पनि नागरिक र राष्ट्रको सेवा गर्नुपर्छ भन्ने मेरो कुरा हो। र मलाई जहाँसम्म लाग्छ
उहाँ आउनुभयो भने उहाँलाई महाअभियानको महत्त्वपूर्ण जिम्मेवारी दिन तपाईँ तयार हुनुहुन्छ?
होइन, हामी त्यो म गर्छु, त्यो गर्ने हो। किनभने मान्छेले कतिवटा कुरा ठक्कर खाएपछि मान्छे बन्ने हो, ठक्कर नखाइकन हुँदैन। जुन ठाउँमा लडिन्छ त्यही ठाउँबाट उठ्ने हो भनेर भन्नुभयो ज्वाइँले पनि। उठ्ने नै त्यसरी हो, तङ्ग्रिने नै त्यसरी हो, हिँड्ने नै त्यसरी हो। ल
भने पछाडि दुर्गा दाइले भन् जस्तै तपाईँ पनि राति निद्रा लानु भने दुर्गा प्रसाईको भिडियो हेर्नुहुन्थ्यो क्या?
त्यस निद्रै लाइन होइन, तर म धेरै फलो गर्छु, मैले भिडियो चाहिँ हेरिरहेको हुन्छु
भने पछाडि दुर्गा दाईको हरेक क्रियाकलापहरू मनपर्छ। घरमा आइसके पछाडि उहाँले गरेको सहयोग, यहाँका पीडितहरूलाई उहाँले गरेको व्यवहारले देख्दाखेरि तपाईँ झन् इम्प्रेस हुनुभयो।
एकदमै। हामी पनि एउटा राजनीतिक कार्यकर्ता भए पनि सामाजिक अभियन्ता पनि हो। हामीले पनि गाउँघरमा यस्तै कार्यक्रम गर्छौँ, काम पनि गर्छौँ। दाइकोमा आउँदा त भन्नै परेन,
आज दिदी भेना नै भएर दुर्गा प्रसाईलाई भेट्न आउनु भएको छ होइन? भेनाजुले पनि तपाईँलाई एकदम साथ दिनुहुन्छ तपाईँको कामहरूमा, उहाँलाई पनि दुर्गा प्रसाई मनपर्छ?
एकदम एकदमै मनपर्छ। हामी त झापा नै भेट्न जाने कुरा थियो, तर संयोगवश काठमाडौँ आएको बेलामा यहीँ भेट भयो।
तपाईँ राजनीतिक रूपमा निकै ठुलो योगदान दिनुभयो माओवादीमा, के कारणले माओवादीमा चाहिँ अब तपाईँ नबस्ने र वैकल्पिक बाटो खोज्दै हुनुहुन्छ?
होइन, अहिले नै म माओवादीमा नबस्ने, वैकल्पिक बाटो खोज्छु भनेको होइन। अहिले दाइसित आएर कुरा गर्दा गर्दै होइन वैकल्पिक पनि खोज्न पर्छ कि जस्तो भएको हो। तर हामी चाहिँ एकदमै खाँटी माओवादी कार्यकर्ता हो कि मलाई मनमा लाग्थ्यो कि म प्रचण्ड हुँदासम्म म माओवादी हो भन्ने मान्छे चाहिँ म नै हो। अझै पनि कारबाही गरिसके पनि म माओवादी छोडेँ भन्ने पक्षमा चाहिँ म छैन।
हजुर।
म त्यति प्रचण्डको फ्यान हो भन्नुपर्छ होइन। म त्यस्तो खाले कार्यकर्ता हो, म त्यस्तो खाले कार्यकर्ता हो।
खाती माओवादी, बुडुङ बुडुङ बम पड्काउने माओवादी।
त दाइ पनि त्यही पृष्ठभूमिबाट आएको भएर अब केही कुरा त हाम्रो त्यसै पनि मिल्छ।
दाइ त तपाईँभन्दा पनि अझ कट्टर माओवादी हुनुहुन्थ्यो।
एकदमै।
अब दाइले सर्लक्कै माओवादी छोड्नुभयो होइन, अब तपाईँ पनि अब दाइकै अभियानको पछाडि पछाडि लाग्न पर्छ कि भन्नुहुन्छ होइन? भने पछाडि तपाईँ नयाँ विकल्प खोजेर हिँडिरहनु भएको छ।
त्यस्तो विकल्पै खोजिसकेका चाहिँ होइन मैले। मौका चाहिँ आज दाइसित भेट भयो, दाइको कुराहरू पनि एकदमै मन पर्यो। अब आगामी दिनमा अभियानमा जोडिन पनि सक्छु।
ल हस् हस्, धन्यवाद।
धन्यवाद।
हस्।
हस् हस्, thank you.